बाख्रालाई घाँस यसो गरेको।
मदन कता पुगेर आयो त? यता बसौँ न।
कता पुगेर आउनु, तँलाई नै भेट्न भनेर आएको नि। हुन्छ, बसेर कुरा गरौँ नि त।
ल यता बस, गुन्डिने यता ल यता बसौँ।
अनि जेठा, त पनि बाहिर गएर भर्खरै आएको हो कि क्या हो? ढोका पनि लगाइरहेछ त। काका छैन नि क्या हो?
काका छैन नि, अस्ति बजारतिर गएको, अहिलेसम्म आएको छैन, भोलि आउँछ कि।
ए भनेपछि काकालाई निकै ठुलो चोट पऱ्यो कि क्या हो? कि अस्तिको बिहे भाँडिएर केटी खोज्न गए बुढा?
खै मदन, म जस्तो केटालाई को केटीले पत्याउँछ र?
के म जस्तो भन्छस् नि? तँ जस्तो केटा पाउनु त त्यो केटीको भाग्यको कुरो हो।
खै भाग्यमानी हो कि अभागी हो, मैले त कुरै बुझ्न सकेन।
त भाग्यमानी नै हो जेठा। हेर्दै जा न, तेरो काकाले तँलाई आजै केटी खोजेर आउँछन्, किन चिन्ता गर्छस्?
खै काका 2-3 दिन भयो हराएको, तोर त काकालाई ठुलै पऱ्यो जस्तो छ।
तोड पर्दैन त जेठा। त्यत्रा गाउँले सबैजना मिलेर केटी माग्न जाँदाखेरि हुँदैन, मेरो छोरी दिन्न भनेर पठाए। तोड पर्दैन त्यत्रो बेइज्जत गरेपछि?
खै पऱ्यो त होला नि, त्यही भएर 2-3 दिन आएको छैन, खोज्या खोज्यै होला।
मलाई पनि त्यस्तै लाग्छ, तँलाई केटी खोज्नै गएका हुन् काका। अब आज भरे आउलान्, थाहा भइहाल्छ नि। अनि साँच्चै एउटा कुरा जेठा, त्यो भुन्टेलाई पनि एउटा केटी खोजेर बिहे गराइदिनु पर्यो। सारा गाउँका आवारा केटाहरूसँग हिँडेर हैरान पारिसक्यो। मलाई त लाग्छ त्यसले दुई नम्बरी पनि गर्न थाल्यो कि जस्तो लाग्छ।
मान्छे एक नम्बर त होइन, 2 नम्बर गर्नु त के भेर।
आजकल त्यसको मैले निको चाल देखेको छैन। त्यो भक्ते, सुनिल, आँखले यस्ताको सङ्गत गरेर हिँडेपछि त्यो उमा लाग्ला त। बेलैमा त्यसको बिहे गरिदिस् भने अलि सुध्रिन्छ कि।
हिजो मलाई ठोकाएर बिहे गरिदेऊ दाइ भन्दै थियो, मैले पनि हुन्छ म तेरो बिहे गरिदिउँला भन्ने।
ए त्यसो भए त राम्रै भयो नि। हेर्न, मलाई पनि धेरै तनाव छ, के गर्ने होला। घरमा पनि तनाव तनाव भइरहेछ, बाहिर हिँड्ने बाहिरै तनाव छ। घरमा भाउजूको कुरा सुन्नु कि दाईको कुरा सुन्नु कि बुढीको कुरा सुन्नु कि, साह्रै रणाको छ यार मेरो घरमा पनि। के गर्नु होला,
हो र, तनावै तनाव हो र।
तनावै त छ त। खै म पनि के गर्ने कसो गर्ने भएर हिँडिरहेको छु। ल जेठा, म अहिले लागेँ, पछि भेटौँला।
होइन मदन, एकछिन चिया खाएर गएको भइगयो नि।
चिया नखाउँ, चिया पछि खाउँला। त्यहाँ होटलतिर पनि जान्छु, त्यतै खाउँला, नभए पछि खाउँला नि। म अहिले गएँ ल।
ए हस् हस् ल।
तेरीमा कामचोर, त अहिलेसम्म कहाँ मुन्ड्या थिइस्?
कहाँ जानु र मालिक? बारीको काम सके, मिलमा यो भारी लगेको थिएँ अनि अहिले भारी बोकेर आउँदैछु। त्यत्रो काम एक्लैले गर्नुपर्छ मालिक?
झन् कसरी गर्यो भन्न पर्ने ठाउँमा कराउनु पो हुन्छ।
तेरीमा डाका कामचोर तँलाई।
नेताज्यू, होइन यसले के गल्ती गर्यो र नेताज्यू, बाघे झ्यापु नै हान्नु भयो त।
मैले केही पनि गल्ती गरेको छैन फुलकुमारी भाउजू।
गर्दैन नि गल्ती, यसलाई मेरो घरको भात बढी भएको।
तपाईँले त आज अति गर्नुभयो मालिक, आज त हातै पो हान्नुभयो।
त कामचोर एक सेकेन्ड नि बस्नु पर्दैन मेरो घरमा।
यस्ता गरिब गुरुवालाई सेवा गरेकै राम्रो नेताज्यू, निकाली चाहिँ नहाल्नुहोस्।
मालिक, मालिक मलाई ननिकाल्नुहोस् यो घरबाट, मेरो यो संसारमा हजुर बाँकी।
जा जा सानो मरा, भारीभित्र लैजा। ठुलो मान्छेको गाली कहिलेकाहीँ आशीर्वाद पनि हुन्छ।
अनि फुलकुमारी भाउजू टाढै हिँड्नुभयो र?
कतै होइन नेताज्यू, गाउँ डुल्दै हिँडेको थिएँ, यता चर्का चर्कीदेखि यसो पसेँ कि नि।
के चर्का चर्की हुनु र भाउजू, यो छन्देलाई जति सम्झाए नि बुझ्दैन, के गर्छ के गर्छ जहिले पनि काम बिगारेको बिगारेको गर्छ। म त हैरानै भइसकेँ भाउजू।
दुध दिने गाईको लात्ता पनि सहनुपर्छ, यस्ता सानतिनो गल्ती छोडिदिनुहोस् नेताज्यू।
होइन, नेताज्यूलाई लात्ता चाहिँ कसले हान्यो?
के कुरा गरेको सुनिल, यो सात गाउँमा मलाई लात्ती हान्ने आँट कसले गर्छ र? जे भए पनि चुनाव जितेर आएको नेता पो त नि, चान्चुने चाहिँ नसोच है मलाई।
तपाईँलाई चान्चुने सोच्ने आँट कसले गर्न सक्छ र नेताज्यू?
त्यही त भनेको नेताज्यू, मैले त लात्तीको कुरा सुनेर नेताज्यूलाई कसले लात्ती हान्ने आँट गरेछ भनेर पो भनेको त।
ए यो मेरो घरायसी कुरा हो के सुनिल? साँच्ची सुनिल, तिमी के कति कामले आयो?
है नेताज्यू, सात गाउँले मानेको भन्नुहुन्छ, खासै तपाईँको फोली यो गाउँले खाएको जस्तो चाहिँ लाग्दैन मलाई।
होइन के कुरा गर्छ यो, मेरो कुरा कसले चाहिँ खाएन भन्छ?
सुनिलको कुरा चाहिँ ठिकै लाग्यो है नेताज्यू मलाई पनि। तपाईँको कुरा यो गाउँमा आजकल कसैले खासै खाएका जस्तो चाहिँ लागेन।
होइन होला, यो प्रतिपक्षीहरूको चाल मात्र हो, मेरा कार्यकर्ता त सबै एकजुट छन्।
है त्यसो भए त राम्रै हो, विचार गरेर अघि बढ्नु न। अनि सुनिल, त चाहिँ कता हिँडेको नि?
म पनि भाउजूलाई भेट्न आएको, भेटिहालेँ। एउटा सानो काम थियो, बाटोतिर गएर सल्लाह गरौँला नि। हस् नेताज्यू, अहिले म जान्छु।
ए ल त ल ल हस् ठिकै छ, फेरि पछि हामीलाई है त।
होइन चिया सिया खाएर जान पायो भने
ल हामी लाग्यौँ।
हुन्छ हस् नेताज्यू।
यो डाकालाई त मेरो बेजत गरेको छ।
अनि सुनिल, के कुरा छ भन्दै थिइस्, अनि भन्न त।
हुन्छ, यहीँ बसेर कुरा गरौँला नि।
ल बस्नु न त। ल सुरु गर न त, के रहेछ सुनौ।
होइन भाउजू, तपाईँको बारेमा यो गाउँभरि गाईगुई गाईगुई नराम्रो हल्ला पो सुन्दैछु त म।
के सुन्यो है त्यस्तो?
यो त म सबै कुरा भनिहाल्छु नि,
अनि भन्न त, त्यस्तो सुनेको कुरा भनिहाल्नुपर्छ के?
त्यसरी नहतारिनु भाउजू, म त्यही भन्न भनेर त आएको। अनि तपाईँले त्यो भाइ बुहारीलाई छुटाउन आँट्नु भएको हो र?
छुटाउनै पर्दैन नि, तिनीहरू आफै छुटिँदैछन्। अनि यस्ता नचाहिने कुरा गाउँलेले किन दोष गर्छन् हँ मलाई?
होइन भाउजू, गाउँभरि तपाईँकै गाईगुई गाईगुई हल्ला छ, न त तपाईँको घरको कुरा मलाई के मतलब हो र? होइन, आजकल मदन कतातिर छ?
खै उतै घरतिर मुन्ट्या होला।
ए भनेपछि कुरा बुझिहालेँ मैले।
उफ, होइन यी गाउँलेलाई चाहिँ कसरी थाहा हुँदछ मेरो घरको कुरा? कति चासो लिएका फेरि। खै कुरा पार लाग्ला जस्तो छैन।
साउनी, आज त हाम्रो गाउँको तिख्रेहरू को पनि आएका रहेछन्। एक कप मिठो तिम्रो दुधको चिया लिएर आऊ त खाऊँ।
ए तातै चिया खाने? हुन्छ, म ल्याइदिन्छु। अनि तपाईँहरू चाहिँ तातो खाने कि चिसो खाने?
हामी पनि चिया त चियै खान आएको छौँ नि, तातो चिया दुईटा ल्याइदिनु न त।
तातै खाने र मलाई त मुड चलिरहेको थियो।
हो र? बिहान बिहानै चिसो खाने र?
होइन ठिकै छ, तातै खाउँ न त। अहिले तातै खाउँ, एकछिनबाट फेरि विचार गरौँला न। अनि साउनी, तपाईँको यहाँ खोया बिर्खे नै पाउँछ?
पाइहाल्छ नि, किन नपाउनु र?
ओहो, यसको व्यापार गर्ने तरिका चाहिँ मैले माने। के नयाँ दुईटा केटा आएर खोया बिर्को माया थिए, मसक्क मस्केकी छे। अब यसको विश्वास चाहिँ मैले गर्नु हुँदैन है।
ओ केटा, केटी त चुवाकै रहेछ त, तातो होइन चिसो चाहिँ खानु पर्ला जस्तो छ।
त्यही त, साउनी त चुवाक्रा चाहिँ आज यतै बसेर सोल मारिहाल्नुपर्छ जस्तो छ।
होइन हौ, के खासखुस खासखुस कुरा गर्नुभएको? चिया पाकिरहेछ, म ल्याइदिइहाल्छु है।
खासखुस खासखुस कुरा होइन साउनी, उहाँहरू अलिक ढिलासँग बस्न खोज्नु भयो होला।
साउनी, ए साउनी।
हजुर।
हामी चिया खान एकछिनमा आउँछौँ है।
होइन, चिया एकछिनमा पाक्छ, आउनु बस्नुहोस् न।
होइन, एकछिनमा आउँछौँ हामी, अहिले एकछिनमा आउँछौँ हामी है।
केटा, नयाँ केटाहरू त हामीलाई देख्ने बित्तिकै पुच्छर लुकाएर भागे त।
हो नि, नयाँ केटाहरूले हाम्रो गाउँमा टिक्नु दिँदै हुँदैन, उनीहरूलाई त दोस्रो पनि भगाउनुपर्छ।
ठिक भनिस्। साउनी, जाऊ त हामीलाई दुई कप चिया लिएर आऊ। बस केटा।
ए भइहाल्छ नि, तिमीलाई त तातो चल्दैन होला, चिसै त होला नि होइन? ल ल।
ए त्यो केटाहरू आउनु बित्तिकै लुर्कोट हिँड्नुपर्छ, डराइस् कि क्या हो?
डराएको होइन, अहिले माहौल बिग्रिन्छ त्यहाँ बसेर, त्यही भएर अहिले एकछिनमा फेरि आउँला भनेर निस्केको। अहिले एकछिनमा आउँला।
ल।
ओए सुनिले, तेरो अरू केही काम छैन? 24 घन्टा यहीँ मात्र देख्छु तँलाई त।
नकरा न केटा, गाउँको साथीभाइसँग मिलेर पो बस्नुपर्छ त यार।
मुख सम्हालेर बोलाए आँखले, तेरो दारी छ भन्दै म डराउँछु।
यो दारीसँग होइन सुनिले, तैँले मसँग डराउनुपर्छ बुझिस्?
नकरा न केटा नकरा, यो गाउँको केटाहरू एकजुट हुनुपर्छ क्या। अब देखिनुहोस् बाहिरका केटाहरू छिरेका।
जे भए नि तिमीहरूको भन्दा एउटा भोटो बढी नै फटाएको छु, मेरो कुरा मान्ने गर केटा हो।
ल ल, धेरै हल्ला नगर केटा हो। ए खोया बिर्के तामा।
आजको टेस्टै फरक छ यार।
तिन पानी मात्र पारेको कस्तो रहेछ त केटा हो?
ए हो र, तिन पानी नै पो हो र? खै लाइटर ल्याउ त, बालेर हेरौँ।
तिन पानी त तिन पानी नै जस्तो छ यार।
केटा हो, तिमीहरू यसरी बिग्रेर हिँड्नु हुँदैन, हामी त एकजुट भएर मिलेर पो बस्नुपर्छ त।
हो सुनिल, तैँले ठिक भनिस्, अब हामी मिल्ने भयो तैँले भनिहालिस्। ल केटा जाउँ।
हो मिल्नै पर्छ।
ल जाम
जाने गिलास मैले ल।
जाम जाम
जाउँ जाउँ होला हो, कस्तो मजा आइरहेछ।
जाम।
ओइ, पैसा तिर्नु पर्दैन, तेरोमा मुर्दा डाका हो, लाज लाग्दैन?
के गरौँ पैसा? गएर गइकन खातामा लेख्ने, मेरो खातामा लेख्ने है।
मेरो चियाको पनि यिनीहरूकै खातामा लेख।
खातामा लेख्ने।
यी मुर्दारहरूलाई चिया बेचेर बस्नुभन्दा त बरु पसल थुनेरै बसेको जाति।
हामी सधैँभरि यसरी नै मिलेर बस्नुपर्छ ल।
भइहाल्छ नि चमेली।
ठुलमम्मी लास्टै छुच्ची हुनुहुन्छ, हामी मिलेको देखि सहनु हुँदैन।
हामी मिले भइहाल्छ नि, हाम्रो मम्मीको बानी नै त्यस्तो छ, छोडिदेऊ।
हामी पढेर ठुलो मान्छे बन्नुपर्छ है चम्पा।
भइहाल्छ नि चमेली, निकै बेर भयो हामीले खेलेको, आमा आउने बेला भइसक्यो, जाउँ भित्र हामी पढ्न।
हो तिमीले ठिक भन्यौ, फेरि यही हामी मिलेको न्युमा ठुलो मम्मीले झगडा गर्न थाल्नुहुन्छ।
जाउँ।
जाउँ। मुसाले खायो धान, धान खाने मुसाको अब
ओइ दाउरे, बिहानदेखिको जुठो भाँडा अझ माझेकी छैनस् है? अब त्यो काम पनि मैले गर्नुपर्ने होला होइन? थुक्क तेरो जिन्दगी।
तपाईँ चिन्ता नलिनुहोस् न दिदी, यति काम सकेर म भकारो सोरिहाल्छु नि। जुठो चुलो के राख्नु भनेर यति भाँडा माझ्न लागेको।
बिहानदेखिको बारीको काम गरेर एक थोपो पानी खान पनि पाएको छैन। पानी लिएर आउनु पर्यो भित्र गएर। सबै काम सक्यो जुठो भाँडा भन्थे, यो चाहिँ मलाई राख्दै के हो कि? यो चाहिँ मलाई धाक लगाएर राख्दै कि के? नकराउ भनेको 24 घन्टा यसैलाई कराएर बस्नुपर्ने छ मेरो जिन्दगी।
के गर्नु त भाउजू, तपाईँकै कारणले हो क्यारे। मैले त अस्ति यसलाई घोक्र्याएर निकालिदिइसकेको थिएँ। तपाईँहरूले नै होस् गाउँमा बेइज्जत हुन्छ भन्नुभयो, दाइले पनि होस् भाइ होस् ठिकै छ यो सुध्रिन्छ भन्नुभयो, नत्र त मैले जानेको थियो यो अलक्षिणालाई।
अब त अति भयो बाबा, के भन्नु भएको मम्मीलाई निकाल्ने भनेर? जति तपाईँहरूको हक छ नि यो घरमा, मेरो ममको पनि त्यति हक छ। जस्तो ठुलो मम्मी मेरो मम पनि त्यस्तै हो। अब मम्मीसँग म पनि छु, मलाई पनि निकाल्नुहुन्छ यो घरबाट? मम्मीले नै ठुलो मान्छेको अगाडि सानो मान्छे बोल्नु हुँदैन भनेर भन्नुभएको, त्यही भएर म चुप बसेको। अब मम्मीको लागि भयो नि म बोल्न बाध्य भएँ।
ठिक भन्यो बहिनी, त्यस्तो अत्याचार पनि गर्ने हो त काकीमाथि? आमाले त अत्याचार गर्नुभयो गर्नुभयो, काका तपाईँ पनि।
केटाकेटी भएर बढ्ता कुरा नगर तिमीहरू, के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ। यसको मती नै त्यस्तो छ, मैले के गर्नु? ल यस्ताको अनुहार हेरेर के बसिरहनु, गएँ म गाउँतिर। तेरो यस्तै बेहोरा रहिरह्यो भने तँलाई सौता नहाली म कहाँ छोड्छु र?
तपाईँले जतिसुकै गाली गर्नुहोस्, मैले गल्ती गरेकै छैन क्यारे।
हो यस्तै गरी मुख मुखाइ लाग्ने पहिल्यै, अनि सौता हाल्छ कि हाल्दैन थाहा पर्ला नि तँलाई।
ठुलो मम्मी हेरौँला म पनि कसरी सौता हाल्नु हुँदो रहेछ।
दिदी पनि कता जानुभएको नि? उतिखेरदेखि घाँस काट्न जानुभएको, अहिलेसम्म आउनुहुन्न।
खालि अर्काको मात्रै काम बिगार्न आउँछ, त्यस्तो माया लागेको भए गए भइहाल्थ्यो नि आमासँगै घाँस काट्नलाई।
चुप लाग है बहिनी, तेरो पनि सबै कुरा बुझेको छु। आमा धेरै छेड हानेर नगर्नु।
बुझिहाल्यौ नि तिमीहरूले, योभन्दा बढी के बुझ्नु छ र? मेरो बिहे नै भाट्देर।
तँ चुप लाग है, छोरी मान्छे भएर धेरै बोलेको मलाई मन पर्दैन।
त्यही त, यसको लागि हामीले नराम्रो सोचेका छौँ त, यसकै भलाइको लागि हामीले त्यो निर्णय गरेको त हो नि।
ल ल मैले बुझिसकेँ, मुखमा राम राम बगालीमा छुरा। तिमीहरूले मलाई भलो सोचेको छौ कि कुभलो सोचेको छौ त्यो मलाई राम्रोसँग थाहा छ।
हेर त छोरी, तेरी बहिनीको रिस के साह्रो रिसाकी हो त, कहिले चाहिँ बुझ्ने हुन्छ?
उमेरै त्यस्तो हो, बिस्तारै बुझिहाल्छ नि।
दिक्क भइसकेँ म त।
छि, कस्तो जिस्किरहेको हौ, झन्डै सातो गयो मेरो।
अनि के काम गरिरहेको त घरमा टोलाएर नबसेर?
घरमा काका नि हुनुहुन्न, यसो बाख्रालाई घाँस लैजाउँ कि भनेर घाँस उखालिरहेको।
ए तिमीले घाँस काटिरहनु पर्छ त, उहाँ घरमा घन्टाको त्यत्तिकै बसिरह होला, त्यसैले गरिहाल्छ नि।
ए के कुरा गरेको त्यस्तो तिमीले? मैले चाहिँ घरको काम गर्नुहुन्न र?
ओहो, फकाउँदै नफकाइ गर्ने केटी लाइनमा आयो कि क्या हो? राम्रैसँग कुरा गरिरहेको छ त आज। अब चाहिँ के होला जस्तो केटी, तैँले घरको काम नगर भनेकै होइन नि मैले, त्यही घरको सबै काम गराउन त म तेरो पछि लागेको।
के एकोहोरो भएर टोलाइरहेको तिमी? के भयो त्यस्तो?
त्यस्तो केही होइन, तिमीलाई देखेपछि यो मन कहाँ जान्छ कहाँ जान्छ। कविता, म त कुन दुनियाँमा पुगेँ पुगेँ।
भो भो, नाटक नगर। मलाई पनि तिम्रो मायामा हराउने मन नभएको त कहाँ हो र, तर तिमी नै जताभावी गर्दै हिँड्छौ। फेरि अस्ति म रिसाउँदा एकचोटि पनि फकाउने मन आएन है तिम्रो।
कविता, तिमीलाई मैले मनदेखि माया गरेको छु, फेरि मनदेखि माया गरेको मान्छेलाई नै फकाइरहनु पर्छ र? फेरि मेरो मनले त भन्छ मैले गरेको हरेक गल्तीहरू तिमीले माफ गरिदिनेछौ।
मलाई तिम्रो बानी सबै मनपर्छ, तर तिमी आवारा भएर हिँडेको मलाई फिटिक्कै मन पर्दैन। फेरि टोलायौ तिमी?
कविता, आज मलाई के भयो के भयो, तिमीसँग बिताउने पलहरू सम्झिँदैछु। तिम्रो हातले पकाएको खाना जीवनभर खान मन छ मलाई।
म पकाएर खुवाइहाल्छु नि, जाऊँ न त।
दिदी, किन टोलाउनु भएको? फेरि एकहोरो हेरेर बसिरहनु भएको छ त, के भयो?
के होइन बहिनी, मलाई कस्तो एकान्त ठाउँमा बस्न मन लाग्छ आजकल।
मैले सबै थाहा पाइसकेँ दिदी, तपाईँले सोच्नु भएको कुरा पुरा भएन छ। तर ठिकै छ नि दिदी, तपाईँको आमा र दिदीले जे गर्नुभयो ठिकै त गर्नुभयो होला नि, होइन र? उहाँहरूको पनि त सोचाइ होला छोरीलाई राम्रो ठाउँमा दिउँ भन्ने।
किन र बहिनी त्यस्तो भनेको? मेरो कत्रो इच्छा थियो बिहे गर्ने।
त्यो इच्छा त फेरि पनि पुरा भइहाल्छ नि। देख्ने बित्तिकै फेरि कसरी मन पराउनु भयो तपाईँले? घन्टाउके दाइ नराम्रो मान्छे त होइन, त्यही पनि गरिब भएर हेप्नु भएको होला।
खै के हो के हो, जीवनमा पहिलोचोटि राम्रो व्यक्ति पाएको।
चिन्ता नगर्नुहोस् दिदी, समय आएपछि सबै कुरा ठिक हुन्छ।
हेर, बिहे गर्न नपाएर रन्थनिएर बसेकी छ। खाली।
ल, काकी पनि आइपुगिहाल्नु भयो, सम्हाल्नुहोस् है आफ्नो छोरीलाई। म पनि गएँ।
ल ल नानी ल। होइन छोरी, तँलाई निकै पैसा चढेको छ कि क्या हो? तँलाई एउटा भुस्तिग्रे खोजेर नलखटी भएको छैन।
तपाईँलाई के थाहा आमा, चाहेको मान्छे नपाउँदाखेरि कति पीडा हुन्छ भन्ने त मलाई मात्र थाहा छ नि।
ल ल नमाती, हिँड भित्र जाऊँ।
तँलाई डाका मान्छेहरू आएको बेला खुबै बेइज्जत गरिस् होइन मेरो? तँलाई जान्ने भएर किन बोल्नु पर्ने?
मालिक, मैले तपाईँको बेइज्जत हुने काम के चाहिँ गरेर त्यस्तो?
आजभोलि तैँले घरको काम एकदम मन लगाएर गरेका छैनस्। तँलाई यो घरमा बस्नै मन छैन क्या हो?
त्यसो नभन्नुहोस् मालिक, म यो घरमा नबसेर कहाँ जाउँ र? मेरो यो संसारमा जो भने नि तपाईँ त हो नि।
तँ जहाँसुकै जा, मलाई के मतलब?
काम गर्ने मान्छेलाई के साह्रो हेप्नु भएको बुवा?
हेपेको होइन छोरी, यसको मती बुद्धिलाई गाली गरेको मात्र हो।
खै बिहान झगडा गर्दा फुलकुमारी भाउजूले नि थाहा पाउनु भएछ, त्यसो गर्दा पो झन् बेइज्जत हुन्छ त बुवा। ती फुलकुमारी भाउजू कम्तीको छिन्, अब यो कुरा गाउँभरि फैलिनु भयो।
अब के गर्नु त, यो फटालाई जति भने फिटिकै मान्दैन।
मैले मान्नुपर्ने गर्नुपर्ने सबै काम गरेको छु मालिक, तपाईँलाई चित्त नबुझेको मात्र हो।
त्यही त बुवा, छन्देले काम गरिरहेको छ नि, सधैँ यसरी हेप्नु पनि हुँदैन बुवा। अनि छन्दे, त पनि घरको काम मन लाएर गर्न, अनि गाली खाँदै खाँदैनस् नि।
मैले नि त्यही भनेको छोरी, यसलाई जति भने लाग्दै लाग्दैन। अब आइन्दा यस्तै गरिस् भने तेरो खैरे छैन नि यो घरमा।
ओ नेताज्यू नमस्कार नमस्कार। के हो छन्देलाई बडो गाली गरिरहनु भएको त, के बिगार फेरि यसले?
नमस्ते नमस्ते। यो यस्तै छ। ल ल बढी कुरा नजान, जा भित्र काम होला, गर छिटो।
हस् मालिक।
अनि भक्ते, त पनि आजभोलि कता हराउँछस् हौ? तेरो नि पारा निको छैन।
त्यस्तो केही होइन नेताज्यू, हजुरसँग चाहिँ एउटा जरुरी कुरा गर्नु थियो।
छोरी तिमी भित्र जाऊ एकछिन।
हुन्छ बुवा।
होइन के कुरा पर्यो त्यस्तो?
कुरो अलि गम्भीरै छ नेताज्यू, एउटा चरो चाहिएको थियो।
होइन के कुरा गर्छौ, कसलाई सघाउनु पर्यो?
यसैलाई चाहिँ किन भन्नु नेताज्यू, तर मलाई एउटा चरो चाहिँ चाहिएकै छ।
फेरि केटा त्यसको लागि यहाँ सम्भव छैन, पारी नै जानुपर्छ। मैले के गर्न सक्छु त्यो चाहिँ मेरो तर्फबाट पुरा सहयोग हुन्छ, त ढुक्क हो। होइन त्यो बन्दुक लिएर आएर मान्छे मार्नु चाहिँ राम्रो कुरो होइन, तर पनि मैले सकेको सहयोग चाहिँ गर्छु है त।
होइन नेताज्यू त्यस्तो होइन, सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने म मेरो व्यवस्था म आफै गर्छु।
होइन नरिसा न, मै सहयोग गर्छु भनेकै छु त।
फुलकुमारी काकी, के हो तपाईँको पारा?
होइन, किन त्यसरी चिच्याएकी? राम्रोसँग बोलाइ नि आइहाल्छु नि।
तपाईँले कामै त्यस्तो गरेपछि नचिच्याएर के गरौँ त?
तिम्रो काम हुँदैछ के साउनी, त्यसरी नरिसाउ न।
कहिले हुन्छ त? कहिले हुन्छ भनेको त धेरै भइसक्यो।
अब केही दिनमै त्यो मदने तिम्रै भयो होला। अब त भयो, तर खर्च चाहिँ अलि बढी नै लाग्ने भयो नि, पछि ल्याङल्याङ चाहिँ हुँदैन नि।
पैसाको चिन्ता के गर्नुहुन्छ भाउजू? मदनको लागि त मेरो आफ्नो सर्वस्व गुमाउन चाहन्छु।
ल सम्झ, मदन तिम्रो नै भयो।
बुढो,
हट, के गरे? अहिले डुबिसके।
म त मदनको मायामा पुरै डुबिसकेछु भाइ, सपना पो देखिसकेछु।
सपना होइन, विपनामा हुन्छ।
ल अब कुरो पक्का भयो होइन त? भनेपछि मदनसँग बिहे होला जस्तै छ।
हुन्छ, चिन्ता नगर्नु, मैले गरेको काम त हो नि। ल मक्ख भएर गए हुन्छ केटी। ल ल।
ल हस् हस्।